Welcome to Bull House Investment everyone. र आज पनि हाम्रो भिडियो एकदमै बेलुका आइराखेको छ है। हिजो त 6 बजीतिर आएको थियो होला, आज त 9:30 जस्तो नै टाइम फ्रेम हुन्छ जस्तो लागेको छ। अब आफ्नै ओभरअल बुल हाउसकै डिफ्रेन्ट डिफ्रेन्ट काम भइराखेको छ, त्यसले गर्दा अलिकति भिडियोहरू ढिलो आइराखेको छ है। केही पनि भएन, के के नयाँ चेन्जेसहरू आउँछ अब विथिन फ्यु विक्स हजुरहरूलाई मैले अपडेट गराउँछु। त्यसपछि हामी अलिकति डिफ्रेन्ट स्ट्राटेजीले चल्नेवाला छौँ होइन, के कस्तो स्ट्राटेजी के गर्नेवाला छौँ सबै प्लान्सहरू हजुरहरूलाई म मेन्सन गर्छु है त। र आज ओभरअल अब मार्केटतिर नै लागौँ होइन, पछि बुल हाउसको बिग बिग अनाउन्समेन्टहरू पनि आउँदैछ, सबै कुराहरू हामी डिस्कस गर्ने नै छौँ कामहरू भइसकेपछि अब। र अहिलेको लागि चाहिँ हामीले अब ओभरअल मार्केटमा हेर्ने हो भने कम्प्लिट साइडवेज मोमेन्टमै देखिराखेको छौँ है। मार्केटको भोल्युममा हेर्छौँ भने भोल्युममा केही लेभलको चेन्जेस छ। जस्तै रिसेन्ट टाइममा हामीले हेर्ने हो भने 7 अरब प्लसको ट्रेडिङ भोल्युम होइन, हाम्रो 2082 स्टार्ट भएपछि भनौँ न हिजो ट्युजडे 8.5 अरब र आज भनेको 7.2 अरबको ट्रेडिङ भोल्युम छ। राम्रो भोल्युमै आइराखेको छ। जस्तै नर्मल स्टकहरूको भोल्युमै राम्रो छ आज, एनजिपिएल, राधी, एनआरएन, एचपिपिएल, सिएचडिसी होइन, हिमालयन रिइन्सुरेन्स, युपिसिएल, युएमएचएल लगायतको स्टकहरूको भोल्युम फ्लक्चुएसन्सहरू एकदमै गुड देखिएको छ। र मार्केटमा चाहिँ स्टिल पनि अब मार्केटलाई नै हेरेर ट्रेड गर्छु भन्नुहुन्छ भने त अलिकति कुराउँछ नै मार्केटले होइन। अब कन्फर्मेसन्स नै म लिन्छु, कन्फर्मेसनै लिएपछि बाई गर्छु भन्नुहुन्छ भने त यो लेभलको ब्रेकआउट नभइकन त्यस्तो बाइङको लागि चाहिँ अब एक्टिभली हामीले अहिलेको अहिले किन्नुपर्छ है भन्ने खालको सेन्टिमेन्ट मार्केटबाट हुँदैन। त्यही भएर हजुरहरूले पनि हाम्रो पनि स्ट्राटेजी त्यही नै छ है। अहिले हामीले किनेको भनेको त्यो 50 to 60% सम्म ओभरअल, जस्तै 100 रुपियाँ छ हामीसँग भने हाम्रो 60% बजारमा छ होइन, लगभग लगभग 30 देखि 40 रुपियाँ चाहिँ हामीसँग ब्याकअपमा राखेको छौँ होइन। हामी चाहिँ त्यो स्ट्राटेजीले चलिराखेको छौँ, एकदमै क्यास म्यानेज गरेर एकदमै क्यालकुलेटेड रिस्कमा चलिराखेको छौँ। अब त्यसरी चल्यो भने ठिक छ, होइन भने चाहिँ यो बेसलाई स्टप लस सेट गर्ने, त्यसपछि टार्गेट लेभल 1 भनेको सिधै नै 2880देखि लगभग लगभग 2900 प्लसको रिजनलाई सेट गर्ने, माइनर रेसिस्टेन्स 2740को राख्ने, त्यसरी चल्न चाहिँ सकिन्छ ओभरअल एउटा समरी भन्नुपर्दा है त। र आजको भिडियोमा अब इच एन्ड एभ्री टाइम फ्रेममा ओभरअल मार्केटको बारेमा हामी डिस्कस गर्ने नै छौँ। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यहाँ चाहिँ हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्महरू छ, केही पनि नयाँ अनाउन्समेन्ट आउने हुँदा है तपाईँहरू टिकटक फलो गर्नुभएको छैन भने सबैजनाले टिकटक फलो गर्नुहोला, यसमा छिटो अनाउन्समेन्टहरू आउनेवाला छ होइन, रेगुलर अपडेट्सहरू पनि आउनेवाला छ। सो सबैजनाले चाहिँ टिकटकमा हामीलाई फलो गर्न सक्नुहुन्छ। फेसबुकको लिङ्क छ, Instagram, WhatsApp, free Telegram group छ है। सो सबैजनाले चाहिँ यहाँ गएर फलो गर्न सक्नुहुन्छ। अस्ति पनि एउटा इन्भेस्टमेन्ट अपर्च्युनिटीको बारेमा हामीले मजाले डिस्कस गरेको थियौँ होइन, अब त्यो पनि अलमोस्ट हामीले क्लोज नै गरिसक्यौँ होइन। अब क्लोज भइसकेपछि अब त्यसको आउटपुटहरू के हुन्छ त्यो आइसकेपछि फेरि युट्युब मार्फतै हजुरहरूलाई इन्फर्मेसन पास गर्छौँ। सो यता चाहिँ त्यस्तो खाले जुम मिटिङमा अपर्च्युनिटीहरू पनि पाइराखेको हुन्छ है। सो टेलिग्रामको फ्री ग्रुप चाहिँ तपाईँहरूले मिस नगर्नु होला। र अरू केही पनि क्वेरिजहरू छ भने यहाँनिर कमेन्ट गर्नु होला है। आज त मैले भिडियो बनाउने पक्षमै थिइनँ किनभने अलरेडी 9 बज्न आँटिसकेको छ होइन, 8:47 भइसकेको छ। तर एकदमै धेरै मेसेजेसहरू, लगभग 8वटा जति मेसेजेसहरू चाहिँ अब एकदमै गुड मेसेजेसहरू पाएँ। त्यसपछि त्यही त हो मोटिभेसन भनेकै त्यही हो होइन। अनि त्यसपछि चाहिँ ल ठिक छ, आज ओभरअल मार्केटको अपडेट के छ त्यो सबै गरौँ, अनि स्टक क्वेरिजहरू पनि के के छ हेरौँ भनेर चाहिँ आजको भिडियो आइराखेको छ है त। ल अब हामी आवरली टाइम फ्रेमतर्फ जाउँ है। मार्केटको त केही पनि चेन्जेसै छैन क्या, मेजर चेन्जेस भएको भए मैले अपडेट गराउनु भिडियो पनि सुरुमै अघि नै बनाउने ट्राई गर्थेँ होइन। केही पनि जस्तै अब हिजो पनि हामीले मेन्सन गरेको छौँ नि होइन, यो लेभलको ब्रेकआउट निडेड छ। अब ब्रेकआउट नदिउन्जेलसम्म इन्डिभिजुअल स्टक नै फोकस गर्ने होइन। बरु तपाईँहरूलाई इन्डिभिजुअल स्टक अब होइन यति धेरै स्टक त अब यहाँ ओभरअल स्टक हेर्न थाल्यो भने त होइन हाम्रो स्टकहरू त 250 प्लसमा छ स्टकहरू, अब यो सबै हेर्न त अलिकति टाइम नै लाग्छ नि त। सो सर्ट टर्म हेर्दै हुनुहुन्छ भने केही पनि ट्र्याक नगर्नुहोस्, तपाईँले 3 दिनको ल टप टर्नओभरकै स्टकहरूलाई याद गर्नुहोस्, त्यसपछि स्टप लस ट्रेडको लागि चाहिँ स्टक मजाले सेलेक्ट गरेर स्टक भेट्नु पनि हुन्छ है। ल यहीँ रिसेन्टको टप टर्नओभरकै स्टकहरूबाट राम्रै पोटेन्सियल भएको राम्रै साइडवेज बसेको स्टकहरू छ। सो यहीँ भएको स्टकहरूबाट स्टप लस ट्रेडलाई दुईवटा त यस्तो राम्रो पोजिसनमा छ, ब्रोकर होल्डिङ हेर्नुभयो भने पनि गुड पोजिसनमा छ। सो यहीँ भएकोबाट दुईवटा स्टक त हेर्न मिल्छ है। अब कतिपय स्टकहरू अल टाइम हाई ब्रेक गरेर माथि पनि गइसकेको होला, त्यस्तो नगरेको स्टक साइडवेज बसेको स्टक दुईवटा स्टक यहीँनिर छ। ल त्यति पनि मैले भने, ल योबाट चाहिँ हजुरहरूले सेलेक्ट गरेर बाइङको लागि हेर्न सक्नुहुन्छ। दुईवटा स्टक चाहिँ अलिकति सेफ पनि छ, धेरैमा लस खाए -5% सम्म जाने, प्रफिट आउँदा 15% आउने खालको स्टकहरू चाहिँ यहीँबाट छ। सो दुईवटा चाहिँ ल यो 5वटा स्टक स्टडी गरेर हजुरहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ र सर्ट टर्म ट्रेडको लागि 10-15% लिन पनि सक्नुहुन्छ है। यहाँनिर हाम्रो स्टकहरू कतिवटा छ भन्नुहुन्छ भने टप टर्नओभरमा एउटा, दुईवटा, तिनवटा। र हाम्रो स्टकहरू टप टर्नओभरमा तिनवटा स्टकहरू छ, पहिलाको स्टकहरू छोडेर अहिलेको एक्टिभ पोर्टफोलियोको कुरा गर्ने तिनवटा स्टक छ भनेपछि यहीँनिर दुईवटा चाहिँ अझै गुड पोजिसनमा छ, एउटामा चाहिँ अलिकति रिस्क छ, अलिकति हामी प्रफिट माथि पुगिसक्यौँ। सो दुईवटा स्टक चाहिँ राम्रै पोजिसनमा छ, स्टिल पनि हेर्न चाहिँ मिल्छ है मजाले।
यही रिजनबाट तपाईँहरूले सेलेक्ट गर्न सक्नुहुन्छ। ल, आवरली टाइम फ्रेममा, डेली टाइम फ्रेममा सबै इच एन्ड एभ्रिथिङ मार्केटलाई हेर्ने होइन, स्टक फोकस भएर चल्ने है। स्टकमा भोल्युम कस्तो आइराखेको छ होइन, कुन चार्ट प्याटर्नमा चलिराखेको छ, किनभने इन्डिभिजुअल स्टकमा डिफ्रेन्ट चार्ट प्याटर्न छ, डिफ्रेन्ट मोमेन्टम छ, डिफ्रेन्ट प्ले देखिन्छ भने मार्केटमा अलिकति डिफ्रेन्ट प्ले छ। सो मार्केट नै हेरेर मार्केटको ब्रेकआउट पछि नै सबै किन्छु भन्नेलाई अलिकति मार्केटले होइन, अब फेरि सेलिङ अरूले चाहिँ अब रेसिस्टेन्स लेभल पुगेर अब बुक गर्ने बेलामा फेरि किनायो भने त गाह्रो हुन्छ नि त तपाईँहरूलाई। सो इन्डिभिजुअल स्टकमै फोकस गरेर चल्दा राम्रो। त्यही कुरा रिपिटेसन छ मेरो यही फलदेखि होइन, स्टिल पनि त्यही कुरामै रिपिट गर्छु म है। सो ओभरअल मार्केटको ब्रेकआउट भन्दा पनि इन्डिभिजुअल स्टकलाई नै फोकस गर्दा बेटर आउटपुट अर बेटर प्रफिटहरू चाहिँ हजुरहरूले कमाउनुहुन्छ जस्तो लाग्छ है। ल, आरएसआई के छ? 51को लेभलमा छ, त्यस्तो एग्रेसिभ मोमेन्टम छैन बाइङको लागि। अनब्यालेन्स भोल्युम, साइडवेज मोमेन्टम छ भोल्युमको। मुभिङ एभरेज कन्भर्जेन्ट डाइभर्जेन्टमा बाइङ सिग्नल्स छ, ठिक छ, राम्रो हो है। अनि अर्को बोलिङ्गर ब्यान्ड्सको मिडल ब्यान्डभन्दा माथि छौँ हामी, इन्डिकेटर साइडबाट अलिकति बाइङको लागि चाहिँ प्रायोरिटी देखिराखेको छौँ। सुपर ट्रेन्डबाट पनि बाइङ सिग्नल्स आएको छ है। र हाइकेन आशी क्यान्डल स्टिकमा के छ एकचोटि त्यसलाई पनि हामीले ट्राई गरिदिउँ है। ल, यहाँ पनि बाइङ सिग्नल्स छ, तर ओभरअलमा यो रिजनको जुन सप्लाई जोन छ यो ब्रेकआउट नहुन्जेलसम्म चाहिँ त्यस्तो प्योर बाइङ सिग्नल्स छ होइन ओभरअल मार्केटको इन्डिकेसन्समा चाहिँ है त। सो कन्क्लुजनमा भन्नुपर्दा अब मार्केटबाट बाइङ सिग्नल्स त्यस्तो एग्रेसिभ बाइङको लागि छैन होइन, तर इन्डिभिजुअल स्टकमा चाहिँ रिस्क लिन सक्नुहुन्छ यस्तो पोजिसनमा जस्तो लाग्छ। अलिकति क्यालकुलेटेड रिस्कमा चल्ने भने हामी जसरी चलेका छौँ होइन त्यही स्प्लिटमा चल्नु, 60% पोर्टफोलियोमा राख्नु स्टकहरू, 40% क्यासमा बस्नु, सेफ पनि भइन्छ होइन। सो त्यो स्ट्राटेजीले चाहिँ हजुरहरू चाहिँ अगाडि बढ्न चाहिँ सक्नुहुन्छ है। सो बेटर नै देखिराखेको छु मैले त्यो चाहिँ है त। ल, अब हजुरहरूको स्टक क्वेरिज हेर्नुभन्दा अगाडि आजको मार्केटको मोमेन्टम के देखिएको छ त्यसलाई हामीले ट्र्याक गरौँ है त। ल, आज मार्केट 7 अङ्कले बढेको छ। आजको सब इन्डेक्सहरू हेर्ने भने ब्याङ्किङको सब इन्डेक्समा 0.39%, development bank 1.11%, finance घटेको छ, होटल एन्ड टुरिज्म पनि घटेको छ। हाइड्रो पावर इन्डेक्समा हामीले हेर्ने भने स्लाइटली होइन इन्क्रिमेन्ट देखिएको छ 1.63%। आज डेभलपमेन्ट ब्याङ्क र हाइड्रो नै होला 1% भन्दा माथि बढेको, अरू अदर सेक्टर होइन माइक्रो फाइनेन्स, म्यानुफ्याक्चरिङ लगायतको सेक्टरहरूमा हामीले ड्रप पाएका छौँ है त। आज अनचेन्ज पोजिसनमा दुईवटा स्टकहरू देखिएको छ है, हाम्रो एलएलबिएस र एसडब्लुएमएफ। 97 स्टकमा डिक्रिमेन्ट छ भने 147 स्टकहरूमा हामीले इन्क्रिमेन्ट पाएका छौँ। टप 10 गेनर्सको कुरा गर्छौँ भने सिआरबिएल 10%, बिएचएल हिजो नेगेटिभ 10% थियो, आज पोजिटिभ 10% है। अब एकदमै फ्लक्चुएसन हाई छ यस्तो स्टकमा, स्टपलस ट्रेडरले रिस्क लिन मिल्यो, विथआउट स्टपलस ट्रेड लिनेहरूलाई अलिकति गाह्रो हुन्छ है। एनएमआइसी अब यो त अझै कति सर्किट लगाउन बाँकी नै छ यो दुईवटा स्टकले है। राधी अल टाइम हाई ब्रेक गरेको छ, राम्रो भोल्युम राम्रो मोमेन्टम क्यारी गरेर गएको छ होइन। एनजिपिएलको अब न्युजहरूले पनि अलिकति रोल प्ले गरिराखेको छ, तर आज त एकदमै म्यासिभ भोल्युम आएर 7.46% को इन्क्रिमेन्ट, जिआरडिबिएल 6.49, एसएसएचएल 5.8, एचपिपिएलमा 5.8 र युएचडब्ल्युमा 5.2% को चाहिँ ओभरअल इन्क्रिमेन्ट पाएका छौँ है। र टप 10 लुजर्समा के छ? जिएलबिएसएल गुराँस लघुवित्त 5.55%, सिन्धुमा 4.39, आरएफपिएल 2.7, एमएचएल, सिजेडबिआइएल, ह्याथो इन्भेस्टमेन्ट लगायतका स्टकहरूमा हामीले आज ठुलो ड्रप पाएका छौँ है त। र आजको टप 10 गेनर्समा धेरै पछि एनजिपिएल देखियो है, एकदमै धेरै पछि आज एनजिपिएल देखेका छौँ। ओभरअलमा 60 CR को चाहिँ ट्रेडिङ भोल्युम आएको छ। राधीको कुरा गर्ने हो भने राधीमा पनि एकदमै राम्रो भोल्युम आएको छ, अल टाइम हाई रिसेन्ट टाइमको ब्रेक गरिराखेको छ होइन। सो बिएचएलमा पनि एकदमै राम्रो भोल्युम आएको छ, सो ठिक छ यसमा पनि होइन। अलिकति रिस्क टेकरहरूले याद गर्ने है, यस्तो स्टक रिस्क लिन स्टप लस म के हो थाहा छैन भन्नुहुन्छ भने नलिने है। एनआरएनमा पनि राम्रो भोल्युम छ, 40 करोड, एचपिपिएल 31, सिएडिसी 28 CR, एचआरएलमा 24, युपिसिएल 16 करोड, युएमएचएल पनि 16 र वरुणमा पनि 15 करोडको ओभरअल ट्रेडिङ भोल्युम आएको देखिन्छ। ओके, युनिट ट्रेडेडको हिसाबले आज एनजिपिएलमा 19,50,000 किता छ, बिएचएलमा 18 लाख किता छ, राधीमा लगभग 10 लाख, युपिसिएल 5 लाख किता, एसएसएसएल 5 लाख, एचपिपिएलमा पनि 5 लाख, एचआइडिसिएलमा ओभरअलमा 3.8 लाख युनिट्स, युएमएचएलमा 3.43 र घलिम्दीमा 3.2 लाख युनिट्सको चाहिँ ट्रेडिङ भोल्युम आएको देखिन्छ है। र आजको ट्रेडर सोर्सेसतिर जाम, ब्रोकरहरूको मेजर बाई सेल केही छ भने हामीले ट्राई गरौँ है त। र आज के छ, नासा सेक्युरिटिज हाम्रो ब्रोकर नम्बर 58बाट हामीले हेर्ने भने 86 CR को ट्रेडिङ भोल्युम आएको देखिन्छ। बाइङ साइड नै राम्रो छ, सो 58लाई पनि एकचोटि ट्राई गरौँ है। 34मा के छ, 34को सेलिङ साइड रहेछ, सो 34लाई नै एकचोटि हेरौँ। 45को पनि सेलिङ छ, ठिकै छ। ओके, श्रीहरि 28को त धेरै ठुलो सेलिङ रहेछ है, जम्मा 12 करोडको किनेको छ, 36को बेचेको छ।
यता सिमिलर छ, यहाँ पनि सिमिलरै पायौँ, अरूको सिमिलरै छ। सो 58, 34 र 28लाई चाहिँ एकचोटि हामीले ट्र्याक गरौँ। ब्रोकरको ट्रेड समरीमा जाउँ। आज 58ले एसपिपिएल म्यासिभ किनेको छ है, 1,64,000 युनिट्स किनेको छ। एनटिसी बेचेको छ, एचपिपिएल अलिअलि बेचेको छ, एनजिपिएल चाहिँ आज बेचेछ होइन, एनआरएनमा बेचेको छैन, एनआरएनको बाइङ नै छ, एचपिपिएलमा पनि ठिकै छ, बाइङ नै देखियो 58को आज। 34 नम्बरमा के छ आज? 34ले बिएचएल किनेको छ, राधी किनेको छ, एनआरएन, एनजिपिएल, राधी लगायतका स्टकहरू बेचेको छ। 28को त एकदमै ठुलो सेलिङ थियो, के छ भन्नुहुन्छ भने बिएचएल मजाले बेचेको देखिन्छ है, लगभग लगभग 10 लाख किता जति नै बेचेको छ। बिएचएल 44,000 मात्रै किनेको छ भनेपछि यसमा चाहिँ बिएचएलको स्टिल पनि सेलिङ प्रेसर्सहरू अलिअलि देखियो है। ल अब न्युजहरू केही छ भने हेरौँ, त्यसपछि हजुरहरूको स्टक क्वेरिजहरूतर्फ लागौँ है। ओके, ल त्यस्तो केही पनि छैन है, आज वृद्धिलाई नै निरन्तरता दिएको छ, रिपोर्ट्सहरू पब्लिस भइराखेको छ। ओके, ल प्रि ओपन सेसनमा 13 पोइन्ट्सले बढेको थियो, क्लोजिङमा 7 पोइन्ट्सले बढ्यो, त्यही भएर आज यहाँ रेड क्यान्डल स्टिकको फर्मेसन भएको देखियो है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरूतिर लागौँ है, र नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने हजुरहरूले चाहिँ यहाँनिर हामीलाई मेसेज गर्न सक्नुहुन्छ, वाट्सएप, भाइबर, टेलिग्राम जुनसुकै प्लेटफर्ममा पनि हजुरहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ है। र अहिले चाहिँ हाम्रो अफर चलिराखेको छ, सो हजुरहरू चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ भने यो अपर्च्युनिटी ग्र्याब गर्न सक्नुहुन्छ। यसपछि हाम्रो होइन सबै अफर्सहरू क्लोज हुन्छ, सो हजुरहरू चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ इन्भेस्टमेन्टको लागि भने चाहिँ सबैजनाले चाहिँ हामीलाई यो नम्बरमा कन्ट्याक्ट गर्नु होला। अहिले अफर चलिराखेको छ, मेजर फोकसहरू यहाँ लिस्ट गरिएको छ, हजुरहरूले पढ्नु होला है त। ल अब हामी न्युएस्ट कमेन्ट्समा जाउँ, त्यसपछि हामी टप कमेन्ट्सबाट स्टार्ट गरौँ। इएचपिएलको है त। ल इएचपिएलमा के छ हेरौँ। इएचपिएलमा नर्मल देखिन्छ है, 710देखि 20को छ फर्स्ट टार्गेट तपाईँको लागि। सर नमस्कार, एसएमएचएल, एसिएल बिएसएल र एमडिबीको। ल एसिएल बिएसएलको फर्स्ट टार्गेट 1120देखि 1150, सेकेन्ड टार्गेट 1240सम्मको हुनसक्छ। मितेरी डेभलपमेन्ट ब्याङ्क फन्डामेन्टल ठिकै छ, त्यस्तो वर्स्ट केस कन्डिसनमा छैन, 650, सेकेन्ड टार्गेट भनेको 685 to 95 है त। अर्को कुन भन्नुभएको छ, एसएमएचएल टार्गेट 1 हिट गर्न आँटेको छ, टार्गेट 2 1100 है। एनआरआइसीको होल्डिङ र सप्लाई टप बायरमा आउनै छोड्यो त भन्नुभएको छ। सप्लाईमा कन्भर्ट भएको, सप्लाईमा कन्भर्ट हुने बित्तिकै त टप 10 टर्नओभरमा आउनै पऱ्यो होइन। सो सप्लाईमा पनि त्यस्तो म्यासिभ केही पनि छैन, किनभने बेचेकै 8-10 हजार किताको ट्रान्जेक्सन छ, कम्प्लिट साइडवेजमा छ। अब स्टपलस ट्रेडरले 1230को स्टपलस राखेर 1400 आसपासको चाहिँ इनिसियल टार्गेट है, 1375 to 1400को टार्गेटमा हिँड्न मिल्छ। होल्डिङहरू त कहाँ सजिलै बेचेको थाहा भइहाल्छ क्या, जस्तै तपाईँले नर्मली ट्राई गरिरहनु भएको छ यस्तो स्टकहरूमा भने, जस्तै त्यति ठुलो होल्डिङ छ, जस्तै 3 महिनामा जाऊँ हामी है, ल यति ठुलो होल्डिङ छ, बेचेको तपाईँले थाहा नै पाइहाल्नुहुन्छ है। एकदमै राम्रै भोल्युम टर्नओभरमा जब आउन थाल्छ अनि चाहिँ नेगेटिभ लागेर भोल्युमको सप्लाई छ भने चाहिँ त्यो बेला बुझ्नु होला, होइन भने अहिलेको लागि ठिक छ, अप्पर मोमेन्टमलाई पुस गर्न सक्छ भनेर बुझ्नु पऱ्यो है। ह्याथवे ओभर भ्यालु हो कि ठिक छ मिड टर्मको लागि? अब प्राइस वाइज हेर्नुहुन्छ भने त एक्सट्रिमली ओभर भ्यालुड हो होइन, अन्डर भ्यालु भएको कम्पनीहरू त पाउन गाह्रो छ नेप्सेमा। अब टेक्निकल पोजिसन्स हेरेर ट्रेड सेटअप बनाउने हो भने 1200को स्टप लस छ, 1600देखि 1650को चाहिँ टार्गेट हुन्छ मिड टर्मको लागि है हजुरको। रावा र एकेपिएलको टार्गेट भन्नुभएको छ है। रावाको टार्गेट भनेको तपाईँको 920देखि 60को रिजन छ। एकेपिएल फर्स्ट टार्गेट हिट भयो 255 to 60 है। Thank you for analysis sir भन्नुभएको छ, you're welcome. एमकेजेसी एडिसन्सको लागि एमकेजेसी के छ, कम्प्लिट साइडवेज मोमेन्टममा छ, 580को ब्रेकआउट भयो भने अलिकति राम्रै पोजिसन यसले पनि दिन सक्छ 620देखि 30को। सो यो लेभलको 580को ब्रेकआउट भएर सस्टेन गर्छ भने एड गर्नु होला। सेकेन्ड टार्गेट चाहिँ एकदमै नै राम्रो छ है, 700 प्लसको टार्गेट देखिन्छ सेकेन्ड चाहिँ है त। शिवममा अब म्यानुफ्याक्चरिङ त कम्प्लिट साइडवेज मोमेन्टम डाउन ट्रेन्डमा चलिराखेको छ, इन्स्ट्यान्ट सपोर्टहरू यहीँ छ, साइडवेज मोमेन्टममा छ। अब सानो लस छ भने अहिले वेट गर्न सक्नुहुन्छ है। बिएचएलको प्रमोटरले सेल गरेर त्यो पैसा आफ्नो मेन कम्पनीमा लगाउने देखियो, एकदम गजब हो। कुन मेन कम्पनी हो थाहा पाउनु भयो भने अझै बेटर होइन। 28 नम्बरले बेचिराखेको छ, 28 नम्बरले कुन एकुमुलेट गरिराखेको छ, 55ले हिजो म्यासिभ बेचिराखेको थियो, कुन गरेको छ, हिजो पनि 28ले धेरै बेचेको थियो होइन। सो त्यो ट्र्याक गरेर ट्रेड लिनुहुन्छ भने त एकदमै गुड हुन्छ है। त्यो भइ पनि राखेको देखिन्छ कतिपय स्टकहरूमा।
एनएमएल बिबिएलको करेक्सन फेज छ के को हो भन्नुभएको छ। एनएमएल बिबिएलको अब स्टिल पनि इन्ड भएको चाहिँ भन्न मिल्दैन। अब स्टप लस ट्रेडरलाई चाहिँ 630को स्टप लस राखेर होइन, फर्स्ट टार्गेट 680, सेकेन्ड टार्गेट 730को चाहिँ हेर्न मिल्छ होइन। अब स्टिल पनि सबै कम्प्लिट भयो भन्न चाहिँ मिल्दैन है। 44 नम्बरको 32,000 युनिट्स देखिएको छ है। Thank you sir भन्नुभएको छ, you're welcome Shwetaji. SLBSL कतिसम्म जाला भन्नुभएको रहेछ। एसएलबिएसएलमा 2000देखि फर्स्ट टार्गेट, 2140को सेकेन्ड टार्गेट है। एमएफआइएल कति पुग्ला भन्नुभएको रहेछ। एमएफआइएलको त इनिसियली 640को टार्गेट हो, सेकेन्ड टार्गेट 700 है। Thank you so much for amazing video and some advice. Okay, बटको ठिक छ। Indra Limbuji, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। दाजु जिएमएलआईको बाई छ के गर्ने होला भन्नुभएको छ। जिएमएलआईमा नर्मल देखिन्छ। स्टप लस तपाईँले 2390को सेट गर्नु, 2640को चाहिँ तपाईँको टार्गेट है जिएमएलआईको। निफ्राको सेलिङ टार्गेट प्लिज भन्नुभएको छ। निफ्राको लागि सेलिङ टार्गेट भनेको अलिकति मिड टर्म राख्दै राम्रो है। म त यस्तोमा सर्ट टर्म त्यस्तो बेटर आउटपुटहरू देख्दिनँ। 305देखि 10, 360को सेकेन्ड टार्गेट है त। एनआरएनको अल्टिमेट टार्गेटको लागि एनआरएन हेर्दै हुनुहुन्छ भने नर्मल यही फिबो ट्र्याक गरिदिउँ है, केही अरू धेरै टुलहरू पनि युज नगरौँ। 2560को देखिन्छ अल्टिमेटली, 2100तिर पुगेपछि कस्तो हुन्छ याद गर्नु होला है गुड केसमा चाहिँ। Shishir Suryavanshiji, thank you so much हजुरलाई for love reactions. Nepali village channel, thank you so much हजुरलाई पनि for love reactions. Good analysis sir भन्नुभएको छ, thank you so much है। टिपिसीको बाई जोन र सेल जोन, ल टिपिसीमा के छ अवस्था हेरौँ। ओके, टिपिसीको फ्लक्चुएसन्सहरू नर्मल छ है। अब बाइङको लागि स्टेबल हुन्छ, 500 510 आएर भने किन्नुहोस्, कि त 550को ब्रेकआउट भएपछि मात्रै हेर्दा बेटर हुन सक्ला है। वरुणको सेलिङ टार्गेट प्लिज भन्नुभएको छ। वरुणमा राम्रो भोल्युम आइराखेको छ, 575को ब्रेकआउट हुन्छ भने 610को हुन्छ नेक्स्ट टार्गेट है। बिएचडिसीको हेरिदिनु त सर भन्नुभएको रहेछ। बिएचडिसी ठिकै छ, 625सम्मको टार्गेट हुन्छ। साइडवेज बस्दै 535 to 45 पाइयो भने एकदमै राम्रो हुन्छ है हजुरलाई स्टप लस ट्रेडको लागि। Thank you sir for detail analysis भन्नुभएको छ, you're welcome Rohan Mallaji. Good analysis sir भन्नुभएको छ, thank you so much Anand Shresthaji. आरएसडिसीको analysis please बाइङको लागि भन्नुभएको छ। आरएसडिसीमा मिड टर्म हो भने मिल्छ, सर्ट टर्मको लागि हो भने चाहिँ तपाईँले यो ट्रेन्ड लाइनतिर आएर बस्दाखेरि जे यही हो, 680देखि 90तिर सस्टेन भयो भने लिनु, भएन भने चाहिँ 640 to 55को रेन्ज हेर्दा बेटर है। युएसएलबीको एनालाइसिस हजुर भन्नुभएको छ। युएसएलबीमा ठिकै छ, 1900को टार्गेट छ, साइडवेज मोमेन्टम छ, नर्मली देखिन्छ है। एचआरएलको बाइङ टार्गेट भन्नुभयो, ए एचआरएलको बाइङ छ, टार्गेट 12 भन्नुभएको होला, टार्गेट 12 भन्नुभएको रहेछ। ल टार्गेट 12 एकदमै सजिलो छ नि एचआरएलमा त है। 1060देखि 70को इनिसियल टार्गेट, 1130देखि 40को सेकेन्ड टार्गेट है त। Rai Rudra Singhji, thank you so much for love reactions हजुरलाई। एसजिआइसी र पिआरआइएनको टार्गेट, ओके एसजिआइसी है। ल एसजिआइसीको इनिसियल टार्गेट भनेको त यही 610 हो, सेकेन्ड भनेको 680को टार्गेट हो होइन। र पिआरआइएनमा के छ ल, पिआरआइएनको लागि इनिसियल्ली 950, सेकेन्ड टार्गेट 1050 है। एचआरएलको माथि मेन्सन भइहाल्यो, एमकेजेसीको भइहाल्यो, गुड सेटअप छ। सेकेन्ड टार्गेट चाहिँ एकदमै राम्रो छ है, फर्स्ट टार्गेट तोड्न सक्छ भने। ऊर्जामा के छ हेरौँ। ऊर्जाको लागि इनिसियल्ली 270को टार्गेट देखिन्छ। युएमएचएलको टार्गेट भनिदिनु पर्यो, thank you for a great analysis भन्नुभएको छ, thank you so much हजुरलाई फर गुड कमेन्ट्स है। युएमएचएल राम्रो एकुमुलेट भइराखेको छ, रिसेन्ट टाइमको हाई ब्रेक गर्न आँटेको छ, मजाको सेटअप देखिएको छ, ओभरअल मोमेन्टम राम्रै क्यारी गर्न सक्छ। 500को हजुरको इनिसियल टार्गेट छ, राम्रो पुस हुँदाखेरि 600देखि 640सम्म सेकेन्ड टार्गेट हिट गर्न सक्छ है। राम्रो छ पोजिसन युएमएचएलको। युएमएचएल एनजिपिएल दुइटैको मैले मेन्सन गरिहालेँ। पिपिएलको एनालाइसिस सर भन्नुभएको छ। पिपिएल पनि साइडवेज मोमेन्टममै छ, 560को टार्गेट छ है। एमडिबीको एनालाइसिस गरिदिनु न, okay Dhanbahadur Raiji, thank you so much for love reaction है। एमडिबी भइहाल्यो, अघि माथि मेन्सन गरेँ मैले। एलबिबिएलमा के छ, एलबिबिएलको त 440को फर्स्ट टार्गेट, 490को सेकेन्ड टार्गेट है। बिएचएलको एनालाइसिस, अब बिएचएल भनेको स्टपलस ट्रेडरले यो लेभलको स्टपलस जुन छ होइन, सरी यो लेभलको स्टपलस भनेको 220को रिजनलाई तपाईँले स्टपलस राख्ने हो भने ठिक छ, टार्गेट 322देखि 25को एरिया देखिन्छ बिएचएलमा है। आजको फ्लोर सिट के छ त, बाइङ सेलिङ साइड के छ, सेलिङमा आज 28ले होइन 8ले 16ले बेचेको छ। बाइङमा के छ 42 होइन, नर्मलै छ, ठिकै छ, बाइङ सेलिङ राम्रै छ। सो फ्लक्चुएसन याद गर्नु होला है। प्रमोटरहरूको सेलिङ नआउने बित्तिकै सर्किट हो, फेरि भोलि डम्प भयो भने गाह्रो हुन्छ। सो रिस्क टेकरहरूले हेर्ने हो, मैले मेन्सन गरिहालेँ। एमकेसिएल र एनडब्लुसिएल, एमकेसिएलमा के छ हेरौँ है त। ल, एमकेसिएल साइडवेज मोमेन्टम छ, 1800 1850को चाहिँ तपाईँको लागि एमकेसिएल मुक्तिनाथमा चाहिँ त्यस्तो छ है। एनडब्लुसिएलमा के छ, यो पनि साइडवेजमै छ, 1100को टार्गेट बस्छ है यसमा पनि। बिएचएलको मैले मेन्सन गरिहालेँ। एनएफएस 790को बाई छ भन्नुभएको छ। साइडवेज मोमेन्टम छ कम्प्लिटली नै है। 740को इनिसियल टार्गेट छ, 850को सेकेन्ड टार्गेट छ। गुड सिनारियो, राम्रो भोल्युम आयो है। एचआरएलको टार्गेट 1 2 दुइटै मैले माथि मेन्सन गरि नै हालेँ है। ल, भूपेन्द्र श्रेष्ठजी thank you so much for love reactions. Lekhraj घिमिरेजी हजुरलाई पनि thank you so much for love reactions र पूर्णबहादुरजी हजुरलाई पनि thank you so much for love reactions है। So thank you so much everyone for so much love and support. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र हाम्रो च्यानलमा चाहिँ हजुरहरूको केही पनि क्वेरिजहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ है। र यो चाहिँ हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्म छ, हजुरहरूले फलो गर्नुहोला। अब आज भिडियो एकदमै लेट आयो है, अब अझै 5-6 दिन अलिअलि यस्तै कामहरू छ, त्यो काम भएपछि रेगुलर टाइममा भिडियो आइ नै हाल्छ। सो अहिलेको लागि चाहिँ अब सबैजनाले अलिकति बुझिदिनु होला है त। र पेड ग्रुपमा इन्ट्रेस्टेड हुनुहुन्छ भने 9813970059मा हजुरहरूले कन्ट्याक्ट गर्नुहोला। वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ र अहिले जोइन गर्नुहुन्छ भने अफर पनि रहेको छ है त।